मनैदेखि चाहिँ धन्यवाद। पहिलाको मायाभन्दा यो 2 गुणा चौगुना भएको भएर चाहिँ खुसी छु म चाहिँ।
सो तपाईँ भावुक पनि हुनुभयो भनेर सुनेको थिएँ। फिल्मले भावुक बनायो कि धेरै पछि अडियन्ससँग बसेर फिल्म हेरेपछि चाहिँ भावुक हुनुभयो तपाईँ?
होइन, फिल्मले त भावुक बनाएको थियो नै। हामी सबभन्दा फर्स्टमा हामी आइडिया सुन्दाखेरि नै भावुक थियौँ।
नानी कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
यसरी माया पाइराख्दाखेरि चाहिँ यदि यो फिल्ममा तपाईँ आबद्ध नहुनु भएको भए कतिको रिग्रेट फिल हुन्थ्यो?
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
ल हस्, नमस्ते। ल आउँदा हुन्छ, आउँदा हजुर।
कस्तो लाग्यो म्याम?
राम्रो।
हेलो हेलो पलजी, welcome back Nepal.
Thank you, धन्यवाद धन्यवाद। Welcome back to Nepal. Okay, thank you, thank you, thank you.
तपाईँको त नेपालमा मात्रै होइन, अब त्यहाँ के अरे जापानको क्रेज त हामीले देखिहाल्यौँ, थामिनसक्नु क्रेज पहिलोपटक।
जापानमा पनि होइन,
कस्तो भयो त त्यहाँको माहौल?
होइन, यस्तो हुन्छ, पहिलोपटक भन्दा पनि त्यहाँको दर्शक वाइज चाहिँ रेकर्ड भएको चाहिँ पहिलोपटक हो, तर सेम माया चाहिँ पहिलादेखि नै थियो नै, तर त्यो माया चाहिँ अहिले चौगुना भएछ।
अट्यो होइन,
उभिएर
होइन, यस्तो त्यहाँ खबर चाहिँ 1500 1600को आयो होइन, तर त्यहाँ अब भित्र इन्टरनली बुझ्दा चाहिँ 2000 जना हुनुहुन्थ्यो अझै उहाँहरू, अनि
ओहो अझै
2200 जना।
2022 हुनुहुन्थ्यो। उहाँहरूले भन्दा चाहिँ एउटा पेजबाट चाहिँ त्यहाँको एउटा जापानको न्युजको पेजले चाहिँ 1600को भन्नुभएछ होइन, तर भित्रको हाम्रो अर्गनाइजरले चाहिँ 2022 नै हुनुहुन्थ्यो। यो चाहिँ ठाउँै छैन, अब रेकर्ड ब्रेक नै हो भन्नुभएको थियो उहाँले चाहिँ। खुसी लाग्यो यो मायाको लागि चाहिँ। मैले भनिरहेको छु, सम्पूर्ण जापानमा रहनुहुने जति नेपाली हुनुहुन्छ मनैदेखि चाहिँ धन्यवाद। पहिलाको मायाभन्दा यो 2 गुणा चौगुना भएको भएर चाहिँ खुसी छु म चाहिँ एकदमै।
पलजी, तपाईँले धेरै पछि चाहिँ अडियन्ससँग बसेर त्यति धेरै अडियन्स तपाईँहरूलाई माया गर्न आउनु भएको थिएन, सो तपाईँ भावुक पनि हुनुभयो भनेर सुनेको थिएँ।
हजुर,
फिल्मले भावुक बनायो कि धेरै पछि अडियन्ससँग बसेर फिल्म हेरेपछि चाहिँ भावुक हुनुभयो तपाईँ?
होइन, फिल्मले त भावुक बनाएको थियो नै। हामी सबभन्दा फर्स्टमा हामी आइडिया सुन्दाखेरि नै भावुक थियौँ। जब डिरेक्टरले राइटरले चाहिँ हामीलाई आइडिया सुनाउनु भयो, यसरी काम हुन्छ, यसरी गर्नुहुन्छ, पललाई हामी मेघराजको क्यारेक्टरमा काम गर्दैछौँ, त्यो क्रान्तिकारी एउटा शस्त्र बोक्ने एउटा क्यारेक्टर छ भन्दाखेरि नै म भावुक भइसकेको थिएँ। र ओभरअल मुभी अब अस्ति हेरेँ जापानमा भर्खरै, भावुक भएँ नै, आँखामा आँसु पनि आयो, सँगसँगै त्यो माया डबल भावुक भयो म चाहिँ।
हजुर हजुर,
एउटा भावुक त थिएँ नै, तर त्यो माया देख्दा चाहिँ फुल सपोर्ट देख्दाखेरि, फिल्म सो 6 बजी थियो होइन, 6:30 बजी थियो, त्यहाँ चाहिँ 4 बजीदेखि नै उहाँहरू जापानको त्यो नाकानो जेरो हलभन्दा बाहिर लगभग 1 किलोमिटर 2 किलोमिटर त उहाँ लाइनमा बस्नुभएको थियो कि उहाँ टिकट काट्नुको लागि 4 बजीदेखि नै।
हो, हामीले हेरेको थियौँ भिडियो।
सो त्यो उहाँको जापानिज पुलिसहरूले पनि भन्नुहुन्थ्यो अरे, नेपालमा यस्तो को हो, यो जापानको एक्टर हो भन्नुभएको थियो अरे। अनि होइन, किन यति लामो लाइन त जापानिज एक्टरको लागि पनि गाह्रो हुन्छ, हुँदैन भन्नुभएको थियो अरे कि उहाँहरूले। सो नेपाली एक्टरलाई नेपाली अडियन्सले नेपाली फेस्टिभल बनाइदिनु भयो। यो फिल्म सिनेमा भनेको चाहिँ चाडपर्व भइसक्यो कि अब नेपालमा पनि र सँगसँगै आउट अफ the कन्ट्रीमा पनि
हो नि।
अझै एक दुईवटा सो गरेर आउँ कि भन्ने भयो किन भएन तपाईँलाई?
फेस्टिभल भइसक्यो। सो त भोलि लाग्दैछ त्यहाँ फुकुओकामा होइन, कहाँ कहाँ निगाता कहाँ कहाँ लागिरहेछ जापानमा पनि। त्यहाँ चाहिँ म उपस्थित हुन पाएन, किनभने फेरि नेपालमा पनि तपाईँहरूलाई साथ दिनु पऱ्यो मैले होइन। सो अब भइरहेछ जापानमा जति हुनुहुन्छ, अब टोकियो सो पछि जति सम्पूर्ण सो हुँदैछ त्यो सोमा चाहिँ गएर हेर्नु होला आफ्नो नजिकको पाएक पर्ने ठाउँमा, त्यहाँ सायद चिबा, निगाता, फुकुओकामा कहाँ लागिरहेछ हेर्नु होला। हस्, thank you.
पलजी, यसरी माया पाइराख्दाखेरि चाहिँ यदि यो फिल्ममा तपाईँ आबद्ध नहुनु भएको भए कतिको रिग्रेट फिल हुन्थ्यो? यो माया यो फिल्मको हुन्छ नि यति धेरै आइरहेको छ अहिले होइन, पूजा सार्की एकदमै राम्रो फिल्म बनेको छ, धेरैजना चाहिँ भावुक पनि भयो, धेरैले रिलेट पनि गर्नुभएको छ यो फिल्मलाई होइन।
होइन, हुन्थ्यो नै। हजुर हजुर हजुर।
यदि आफू नभइदिएको चाहिँ कतिको रिग्रेट फिल हुन्थ्यो?
होइन, यो माया पाउन त म एकदमै उत्साहित थिएँ नै, पहिलेदेखि नै एकदमै बेग्र प्रतीक्षामा थिएँ। सो यो माया पाएँ, यो टिमसँग जोडिनु पाएँ। मेन भनेको दिनेश राउतको टिममा, विकास सुवेदीको टिममा, सुभाष भूषालजीको टिममा होइन, एउटा यो ब्यानरमा काम गर्न पाएँ र म इन हुन पाएँ यो ब्यानरमा, र यो यसरी राम्रो वेमा मलाई चाहिँ अगाडि लगिदिनु भयो। सो यसको लागि म थ्याङ्कफुल छु र खुसी पनि छु एकदमै। रिग्रेट हुन्थ्यो नै।
ओके, अब जस्तो चलचित्रहरू धेरै बन्छन् त्यो मध्येमा पनि यहाँ स्टार स्टारको लडाइँ भन्ने थियो, तर योबाट कस्तो भयो भने दुवैजनालाई चाहिँ सफलता भयो। बरु अन्य चलचित्रहरू जस्तो विदेशी चलचित्रहरू यसपटक हलमा त्यति दर्शक देखिएन। तपाईँहरूको लागि चाहिँ जस्तो दुवैजनालाई फाइदा भयो जस्तो भएको छ कि होइन? ठिकै छ, हाम्रो राम्रो भइरहेछ।
एकदमै फाइदा भएको छ, हामीलाई फाइदा हुनै पर्थ्यो होइन, किनभने हामी विदेशी फिल्मलाई फाइदा हुनुभन्दा आफ्नो नेपाली फिल्मलाई, दाजुभाइलाई फाइदा भएको राम्रो। यो मैले भनिरहेको छु, यो भिडन्त होइन, महाभिडन्त होइन, यो महाउत्सव हो, उत्सवमय होस् भनेको थिएँ होइन, उत्सव नै भएको छ, महोत्सव भएको छ। जतातिर सबै फिल्मलाई, अर्को फिल्मलाई, हाम्रो फिल्मलाई, सबै फिल्मलाई, अर्को फिल्म भन्दैन म, त्यो पनि हाम्रै फिल्म भन्छु मैले, नेपाली फिल्म हो, अनि हाम्रै कलाकार हुनुहुन्छ होइन, हामी मेरै समकालीन साथी हुनुहुन्छ। सो सम्पूर्ण टिमलाई बधाई छ, यो महाउत्सवमा तपाईँहरू आइदिनु भएको छ होइन, साक्षी बनिदिनु भएको छ, यसको लागि धन्यवाद सबैलाई, बधाई छ सबैलाई।
ओके, यो महाउत्सव गरेर भनिरहँदाखेरि चाहिँ मैले थाहा पाएअनुसार चाहिँ फर्की फर्कीको टिम अनमोल केसी लगायत सबै टिम चाहिँ भोलि स्पेसल सो सहित चाहिँ पुजार सार्की हेर्दै हुनुहुन्छ अरे, यो हो होइन?
यो चाहिँ डिरेक्टर साहबलाई सोधौँ न।
डिरेक्टर सरलाई नै हो, टिमबाटै हो।
ल यो कसरी थाहा भयो, कहाँबाट थाहा पाउनु? होइन, त्यस्तो ठ्याक्कै हाम्रो फिक्स भएको कुरा त होइन। भोलि हाम्रो स्पेसल सो हुँदैछ, हामीले चलचित्रकर्मीहरूलाई पनि हाम्रो अग्रजहरूलाई पनि देखाउन पाइरहेको थिएनौँ फिल्मलाई। त्यो हिसाबले भोलि के अरे 3 बजे हाम्रो छाया सेन्टरमा स्क्रिनिङ हुँदैछ गेस्टहरूको लागि। त्यो स्क्रिनिङमा चलचित्रकर्मी सबैलाई हामीले निम्तो गरेको छौँ। त्यसमा अनमोललाई पनि गरेको छौँ, भुवन केसी दाईलाई पनि गरेका छौँ, होइन, फर्की फर्की टिमलाई नै गरेका छौँ। अब त्यसपछि उहाँहरू आउने उपस्थिति हुने नहुने उहाँहरूको कुरा भयो, तर हामीले निम्तो सबैलाई गरेका छौँ।
पल सरलाई चाहिँ अनमोल केसीको अहिले फर्की फर्की लागिरहेछ, तपाईँलाई चाहिँ उहाँको फिल्म हेर्न मन छ कि छैन?
मलाई मन छ, एकदमै मन छ।
हेर्नुहुन्छ हुन्न?
मैले आफ्नो फिल्म बल्ल भर्खर हिजो हेरेँ मैले, भर्खरै अस्ति मात्रै हेरेँ होइन, जापानमा हेरेँ। अब सायद हेर्छु नै, फर्की फर्की हेर्नेछु। फेरि हाम्रो सो पनि म भोलि हेर्दैछु, एकदम हेर्नु मन छ मलाई।
दिनेश दाइ, अहिले चाहिँ के अरे पुजार सार्की आफैमा चलचित्र त छँदैछ, तर पनि यो जुन फ्यान क्रेज छ नि त्यो चाहिँ पल शाहले गर्दा अलिक बढी भएको भनेर अडियन्सले भनिराख्नु भएको छ, यसमा हजुर चाहिँ कति मान्नुहुन्छ?
हजुर, होइन, तपाईँहरूले नै भनिरहनु भएको छ 3टा स्टार भएको, 3टा सुपरस्टार भएको चलचित्र पुजार सार्की भनिरहनु भएको छ भनेपछि स्टार त को अलरेडी फ्यान फलोइङ त भइ नै हाल्छ होइन। उहाँहरूको आफ्नो फ्यान फलोइङको कारणले पनि पुजार सार्की थप चाहिँ सफल भएको लाग्छ मलाई पनि व्यक्तिगत हिसाबमा। र अब त्यसपछि अर्को स्टार भनेको फिल्म आफै हो भनेर दर्शकहरूले बढाइदिइसक्नु भएको छ होइन। पहिला 3वटा स्टार हुनुहुन्थ्यो, अहिले अर्को एउटा स्टार थपिएको छ, त्यो स्टार भनेको चलचित्र आफै हो। त्यो मैले भनेको होइन, दर्शकहरूले यत्रो हेरिसक्नु भएको छ, दर्शकले बढाइदिनु भएको छ चलचित्रलाई एउटा अर्को स्टार थपिदिनु भएको छ।
जस्तो तपाईँको रोल थोरै छ भनेर एक खालको भ्रम थियो, दर्शकले फिल्म हेरेर आइसकेपछि ओहो तपाईँ नै बढी हुनुहुँदो रहेछ भनेर नै आयो नि त होइन?
हजुर।
हजुर, यस्तो हुन्छ, अब हामीले काम राम्रो गर्ने हो होइन, क्यारेक्टरमा काम गरिरहेको हामीले जति कति कुराहरू ट्रेलरमा गीतमा देखाउन नमिल्ने हुन्छ क्या, उहाँले भन्नुभएको छ नि डिरेक्टरले चाहिँ कति कुरा कथा खोलिने अवस्था हुन्छ, खोल्ने अवस्था हुन्छ। सो त्यो चिजलाई ध्यानमा राखेर उहाँहरूले चाहिँ ट्रेलर कटिङ गर्नुभयो। सँगसँगै फिल्ममा चाहिँ अब एकदमै सबैले, मैले पनि त्यो पाइरहेको छु, के अरे सबैले मेसेज चाहिँ पछि जुन हामी सोचेको थियो त्योभन्दा चाहिँ राम्रो रहेछ, धेरै रहेछ, एकदमै तपाईँले राम्रो काम गर्नुभएको छ, आफ्नो क्यारेक्टरलाई निभाउनु भएको छ र शालीनतापूर्वक चाहिँ काम गर्नुभएको रहेछ, त्यो क्यारेक्टरलाई चाहिँ न्याय गर्नुभएको छ भन्नुभएको छ। म एकदम खुसी छु। हजुर,
अब तपाईँलाई हेर्नलाई अब रावणको सुटिङमा नि 7 गाउँ परबाट आउँछन्, अब जापानको सोमा पनि 1200को हलमा 2000 मान्छे आउँछन् होइन। यो माया चाहिँ मैले के गरेँ होला जस्तो जुन यो माया पाइरहेको छु जस्तो लाग्छ?
ठ्याक्कै यही गरेर माया पाएँ भन्ने त मलाई थाहा छैन होइन, सायद भगवान्को अनि आमा बुवाको आशीर्वाद होइन, र जहाँ जति हुनुहुन्छ दर्शकहरूको आफ्नो माया सपोर्ट अनि त्यही आशीर्वाद चाहिँ दिनुभएको छ मलाई भगवान्ले। अनि सम्पूर्ण नेपाली आमाहरू बुवाहरूले चाहिँ मलाई ब्लेसिङ्स दिनुभएको छ, हातमा मेरो शिरमा चाहिँ हात राखिदिनु भएको छ, यही नै हो। हजुर,
ओके, अब हजुरको चाहिँ फ्यामिलीले चाहिँ हेर्नुभयो कि छैन पुजार सार्की?
अस्ति म जापानमा हुँदा चाहिँ यता मैले म नहुँदा पनि मेरो टिम, मेरो फ्यामिलीलाई देखाएको थिएँ मैले।
हजुर,
अनि हिजो मात्रै बेलुका भेट भयो बुवासँग, अनि एकदमै मन पऱ्यो भाइ बाबु खतरा लाग्यो भन्दैछ नि।
के भन्नुभयो त?
भनेको यो अब भोलिको स्पेसल सोमा पनि तपाईँले फ्यामिली लिएरै आउनुहुन्छ?
होइन, बुवाहरूको भोलि काम छ होइन, फ्यामिली कामहरू छ, सायद त्यही कामले गर्दा चाहिँ आउन पाइसिनँ होला, तर म ट्राई गर्छु आज।
कस्तो भइरहेछ त यो माहौल? पुजार सार्कीले जति आशा थियो तपाईँले त्योभन्दा बढी माया पाउनु भएको छ कि कम भइरहेछ त?
होइन, तपाईँहरूले पनि देखिरहनु भएको छ होइन, हलमा दर्शकको उत्साहजनक उपस्थिति, त्यो हिसाबले एउटा एक्सपेक्टेसन त हामी सबैले टिमलाई थियो नै, तर जब प्रदर्शनमा आयो त्योभन्दा बढी चाहिँ डेफिनेटली हामीले टिमले फिल गरेका छौँ दर्शकको उपस्थिति।
त्यहाँ सँगसँगै उपस्थित भएको दर्शकहरूले जुन खाले फिल्मलाई प्रतिक्रिया दिनुभएको छ त्यो प्रतिक्रियाबाट चाहिँ अझै बढी हामी चाहिँ खुसी भएका छौँ होइन।
जस्तो फिल्मको केही
आउनु मात्रै ठुलो कुरा थिएन होला, आएर उहाँहरू निराश भएर फर्किनु पऱ्यो भए हामीलाई दुःख लाग्थ्यो होला होइन।
हजुर,
तर आएर फिल्म हेरेर जुन हिसाबले मन सन्तुष्टि पारेर जानुभएको छ त्यसले चाहिँ हामीलाई बढी खुसी दिलाएको छ जस्तो लाग्छ मलाई।
केही टुक्काहरू बाहिर आइरहेछ, फिल्मका केही क्लिप्सहरू चाहिँ बाहिर आइरहेछ होइन,
टुक्का ए ओके ए
टुक्राहरू
यसले टुक्राहरू कतिको असर परिरहेछ फिल्मलाई?
होइन, त्यसले त झन् क्युरियोसिटी बनाइरहेको छ जस्तो लाग्छ होइन।
बाहिर
तर अब त्यसरी हलबाट खिचेर होइन आफ्नो सोसियल मिडियामा हाल्नु चाहिँ अब खासमा त्यो राम्रो कुरा चाहिँ होइन, पाइरेसी हो, त्यो
यसलाई पाइरेसी मान्न त भएन, तर पाइरेसी हो।
तर
अपराध हो
तर तपाईँहरूलाई फाइदा
छोटो छोटो
होइन।
भयो।
भिडियो हाल्दाखेरि मान्छेहरूलाई झन् बढी क्युरियोसिटी भइरहेछ।
उहाँहरूलाई अब तपाईँहरूकै मार्फतबाट होइन, तपाईँहरूकै मार्फतबाट अब जति पनि त्यसरी हाल्नु भएको छ कृपया त्यो चिजहरूलाई हटाइदिनुहोस् होइन।
छोटो गर्दा ठिक थियो, 40 मिनटमा त बढी होइन, लामो भयो त्यो चाहिँ।
त्यसले चाहिँ के अरे तपाईँहरू आफैलाई पनि त्यो एउटा चाहिँ राम्रो कुरा हो जस्तो लाग्दैन, त्यो कानुनी हिसाबमा पनि अपराध हो होइन। त्यो कारणले गर्दाखेरि सबै दर्शकहरूलाई त्यसरी चाहिँ खिचेर नहालिदिनु होला, बरु फिल्म हेरिसकेपछि राम्रो लाग्यो भने अर्कोलाई रिकमेन्ड गरिदिनु होला होइन, नराम्रो लाग्यो भने हामी टिमलाई भनिदिनु होला, खुलेर गाली नै गरिदिनु होला जस्तो भन्न चाहन्छु हामी सबै दर्शकहरूलाई।
अहिलेसम्म कति इन्कम गरे किन तपाईँहरूले भन्न खोज्नु भएको छैन?
त्यही त, यो इन्कम चाहिँ दुवै फिल्मको बाहिर आइरहेको छैन नि, त्यो
होइन हामीले होइन होइन
कि
खास कुरा।
लौ न लौ न
होइन होइन
पोस्टरले बढी भन्नुभयो
लौ न।
होइन, यसभन्दा अगाडि पनि मेरो फिल्महरूको जहिले पनि 1 विकको हामीले कलेक्सन बाहिर आउट गर्ने गरेका छौँ होइन।
भनेर हो?
मेरो आफ्नो प्र्याक्टिस पनि के हो भन्ने कुरा हुन्छ, मेरो आफ्नो चलचित्रको चाहिँ जहिले पनि 1 विकको कलेक्सन एकमुष्ट हामीले बाहिर निकाल्ने गरेका छौँ, त्यसकै निरन्तरता हो होइन। अब फेरि अर्को कुरा डिस्ट्रिब्युटरले लाई पनि थिएटरवालाहरूले प्रपर हिसाब दिइसकेका छैन, अनि उहाँ डिस्ट्रिब्युटरले हलबाट नपाएसम्म डिस्ट्रिब्युटरले फेरि हामीलाई नदिने भयो होइन। उहाँहरूको कम्प्लिट हिसाब आइसकेपछि 1 विकको बक्स अफिस कलेक्सन रिपोर्ट बाहिर आउँछ।
अब केही दिन बाँकी रह्यो
ओके ओके, अब अन्तिममा प्रश्न, पुजार सार्की 2 पनि बन्नुपर्छ, पुजार सार्की 2 भन्ने माग आइरहेछ। पलजी, यो
तपाईँको माग हो कि के हो?
दर्शक।
अडियन्सको माग,
Okay okay, thank
हामी
अडियन्सको माग
you thank you
अडियन्सको बोली बोल्छौँ।
होइन।
thank you.
पलजी, तपाईँले सोध्नु भएको छैन पुजार सार्की 2मा चाहिँ मलाई कस्तो क्रान्तिकारी नै रोल दिने हो कि अलि रोमान्स पनि राखिदिने हो कि कोही केटी मेरो लागि नि खोजिदिने हो कि भन्नुभएको छैन?
सायद यस्तो हुन्छ, त्यो क्रान्ति गर्दा गर्दै मेरो पनि
केटी भेट्नु
शान्ति पनि चाहियो,
साथी थियो होला मेरो साथी होइन, त्यो साथीलाई लुकाइया होला सायद, कोही क्रान्तिकारीसँग मेरो लभ पर्छ होला, माया बस्छ होला, उहाँसँग मेरो बिछोड हुन्छ होला, त्यो सायद टुमा देखाइन्छ होला, अब टुमा देखाउन सकिन्छ अब।
दिनेशजीले लुकाइदिनु भयो क्या?
हजुर हजुर,
भनेपछि देख्न सकिन्छ होइन टुमा तपाईँको प्रेमी?
हस्, thank you sir.
त्यो होइन,
डाइरेक्टर साहब
प्रेमिका
त्यो आश गर्न पाइन्छ होइन, यस्तो भइदियो हुन्थ्यो भन्ने चाहिँ आफ्नो सोच राख्न, आफ्नो सोच राख्न पनि पाइन्छ।
हजुर हजुर।
अब पहिला यो चलचित्र हलमा चलिरहेछ, अहिले अझै दर्शकहरूले हेर्नै बाँकी छ होइन, यसको प्रपर प्रतिक्रिया अझै आउनै बाँकी छ। यसको कम्प्लिट प्रतिक्रिया आइसकेपछि के गर्ने भन्ने डिसिजन चाहिँ त्यसपछि हुन्छ जस्तो लाग्छ।
आजको हल बुकिङ हेर्ने हो भने पूजा सार्कीको अलिकति हाई छ फर्की फर्की भन्दा, के अडियन्सले फर्की फर्की छोडेर पूजा सार्कीमा?
होइन, मैले त्यसरी कम बढी भन्दा पनि दुइटै चलचित्रका दर्शकहरू हलमा पुग्नु भएको छ होइन। आफ्नो जनरा अनुसार आफूलाई मनपर्ने टेस्ट अनुसारको अडियन्स कुन चाहिँ फिल्म हेर्ने भन्ने हिसाबले आफूले चोइस गरेर जानुभएको छ। अब त्यो सङ्ख्यात्मक हिसाबमा कुन फिल्ममा बढी जानुभएको छ, कुन कम जानुभएको छ भन्ने कुरा त पछि सेल्स रिपोर्टले पनि भनिहाल्छ। त्यसलाई धेरै अहिले त्यसरी त्यो उ गरेर कम्पेयर गरिरहनुपर्छ जस्तो लाग्दैन मलाई।
Okay, thank you so much र अझ बढी सफलता मिलोस्, शुभकामना।
Thank you so much र फेरि बेस्ट विसेस।
हस्, धन्यवाद, धन्यवाद तपाईँहरूलाई, धन्यवाद।
thank you thank you. हामी फेरि भेट्नेछौँ अहिले एकछिनमा।
हस्।
ल हस् हस्, नमस्ते नमस्ते।
अभिनीत चलचित्र
ल आउँदा हुन्छ होला। हस् thank you. मन पऱ्यो? कस्तो लाग्यो? मन पऱ्यो? हस् thank you. हस् हस्, एउटा सेल्फी खिच्छु ल खै,
नायक पल शाह र निर्देशक सहितको टोली यति बेला हलमा आइपुगिसक्नु भएको छ।
ल एउटा सेल्फी खिच्छु है त हामी सबै है मिलेर।
चलचित्र पूजा सार्कीको टिमलाई सेल्फी लिइरहनु भएको छ।
खै छोडिदिनु त एकछिन।
यो दृश्य देखिरहेको छ। भन्ने चित्रको रिभ्यू लिने क्रममा दृश्य देख्न सक्नुहुन्छ तपाईँले। चलचित्र पूजा सार्की सफल भइसकेको छ। दर्शकमा रहनु भएको छ। यो दृश्य।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।